यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो। एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नु।
तपाईँ
यो संविधानलाई पनि यतिखेर नमानेर, मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन।
छैन।
त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएँ मैले त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारवाहीको दायरामा लिएर आऊ है, जसले गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारवाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
हजुर हजुर, होइन होइन यस
सिडिओ साहबलाई किन कारवाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनिर आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो, हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन,
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन? तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेन्जीले ल्याएको सरकार पनि होइन, यो चाहिँ एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले भन्दा पासपोर्ट रोक्दैमा केही हुँदैन, हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो।
हावा हो, हाउमा आएको
हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनु?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन, उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त अनि भाग्नु हुँदो रहेछ नि त। अनि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो, अनि उहाँले घरै छोडेर भाग्नुभयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो हस्त।
तपाईँहरूले मार्न खोज्नु भयो अरे नि त।
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन, उहाँनिर उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन तरिकाले पनि नेपाली जनता अगाडि बढे क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ। अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेन्जीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, थ्रेट आएको छैन।
तपाईँलाई थ्रेट आएको छ
किन थ्रेट आउँछ? म नेपाली जनता हो नि, किन थ्रेट आउँछ? थ्रेट आउँदैन।
हस्, धन्यवाद। ल।
यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ। त्यसो हुँदा यो आन्दोलन हो। आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो। त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालेको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन। तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक
भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन, 47 सालको संविधानलाई 62ले खारिज गरेको।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
हो होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले।
को नाम लिएर यो अब के भनौँ, विद्रोह भनौँ अथवा केही अरू यो जेन्जीको नाम भनेर अरू के कुनै कुराहरू भइरहेछ होइन। अब त्यो चाहिँ के भनौँ, अब त्यो चाहिँ एकदमै गलत भइरहेछ र हामी सबैदेखि आशा चाहिँ, हामी सबै टिमको आशा नै भनेको चाहिँ अझै पनि हामीले जेन्जीहरू जतिजना पनि हुनुहुन्छ सबैजना आइदिनुहोस्, हामीलाई साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। हाम्रो आशा त्यही नै हो, हाम्रो एजेन्डा त्यही नै हो र हरेक नेपाली जनता र हरेक जेन्जीको एजेन्डा पनि त्यही नै हो र हामीले सबैलाई बोलाएकै नै छौँ, हाम्रो खुल्ला नै छ होइन। जति बेला आउनुहुन्छ तपाईँहरूलाई welcome छ। त्यसै त्यही नै भन्न चाहन्छु। अब हजुरहरूको केही क्वेसन्स छ भने।
त्यो आउँछ पहिले उहाँ मान्छेको पनि।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ कासिफ खान।
सो म चाहिँ यहाँ मध्ये चाहिँ सबैभन्दा कान्छो परेको छु म चाहिँ। सो मलाई मनमा लागेको कुरा चाहिँ जब कि एउटा इन्टरनेसनल मिडिया, इन्टरनेसनल प्लेटफर्मभरि नै नेपालको नेतालाई क्रिमिनल भनेर ठहरिसकेपछि why नेपालको सरकारले चाहिँ यसलाई चाहिँ एक्सन लिन सकेको छैन? किन सकेको छैन भन्दाखेरि चाहिँ इन्ट्रिम गभर्मेन्ट हामीले जुन फर्म गऱ्यौँ, हामी सबैले एउटा आशा गरेर उहाँलाई एउटा सरकारको रूपमा हामीले एक्सेप्ट गरेको थियौँ, तर स्टिल उहाँले चाहिँ त्यो क्रिमिनलहरूलाई चाहिँ खुलेआम बजारमा हिँड्न दिनुभएको छ। त्यसको मतलब त अहिले मैले यहाँ कुनै एउटा नेतालाई नराम्रो भनौँला, म पनि खुलेआम बजारमा हिँड्यो भने त मैले पनि गोली खान्छु। त्यसैलाई चाहिँ एउटा नर्मलाइज गर्ने चाहिँ एउटा वातावरण चाहिँ नेपालमा भइरहेको छैन। सो यसलाई चाहिँ हामी एउटा छानबिन आयोग क्रिएट गरेर यसलाई चाहिँ एउटा विद्रोहको रूपमा लिन सकिन्छ। सो हामी चाहिँ यही, म चाहिँ यही कुरा राख्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म दीपक जङ अधिकारी। हुन त सम्भवतः सबै साथीहरूले विषयमा केही कुराहरू राखिसक्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सो आजको यो दिनसम्म आइपुग्दाखेरि, जुन स्टार्टिङदेखि आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ हामीले डे वानदेखि नै धेरैलाई समेट्दै समेट्दै आउन कोसिस गऱ्यौँ र समेट्ने क्रममा केही समेटिनु भयो र केही चाहिँ आफै चाहिँ बिग्रिँदै जानुभयो। सो सम्भवतः कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो आजको दिनमा नेतृत्व यो जेन्जी भनेको चाहिँ सबैको एउटा आवाज हो। सो आवाज चाहिँ तपाईँको यो जुन फ्रस्ट्रेसन छ, यो फ्रस्ट्रेसनको इम्प्याक्ट चाहिँ एकैचोटि सडकमा चाहिँ ओर्लिन बाध्यात्मक ढङ्गमा चाहिँ अगाडि बढेको छ यो जेन्जीले चाहिँ। सो त्यसमा चाहिँ अब हामीले चाहिँ के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि जो जो हुनुहुन्छ प्लिज आइदिनुहोस्। हामी सबैजना मिलेर चाहिँ यो देशलाई कसरी चाहिँ बनाउन सक्छौँ, हामी मिलेर चाहिँ गर्न सक्यौँ भने चाहिँ हामी सक्छौँ, नत्र भने तपाईँहरूले एउटा टिम बनायो फेरि अर्को टिमले आएर विघटन गरिदिने, यो विषयहरूले गर्दाखेरि नै आजको दिनसम्म हामी चाहिँ यो ढिलाइ हुनु कारण चाहिँ त्यही नै भइरहेको छ। सो विभिन्न कुराहरू चाहिँ हामीले बुझ्न र हेर्न पनि सक्छौँ आजको दिनसम्म चाहिँ। सो सबैजना चाहिँ यो जेन्जी जेन्जी भन्दै भन्दै हिँडिरहनु भएको छ र हामी जेन्जीसँग सहकार्य गरेर एक आवाज भएर चाहिँ यो देशलाई कसरी बनाउनु पर्छ भन्ने कसैले सोच्नु भएको छैन। घाइतेहरूलाई कस्तो समस्या परिरहेको छ कसैलाई यो चिन्ता छैन। जो मृतक परिवारलाई कुन चिन्ता परिरहेको छ त्यो कसैलाई मतलब छैन। यो सबै कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ हामी एकजुट भएर एउटा आवाज बोकेर अगाडि बढ्न जरुरत छ। सो मेरो चाहिँ अनुरोध सबैजनालाई, हामी सबैजना साथीहरूको अनुरोध के छ भन्दाखेरि हामी मिलेर जाउँ अनि कुराहरू सरकारसम्म पुऱ्याउँ। सरकारलाई भोलिको लागि कसरी यो सरकारले चाहिँ अझ सक्षम तरिकाले चाहिँ कसरी यो सरकारको नेतृत्व चाहिँ अझ हरेक जनमानसमा चाहिँ पुग्न सक्छ, सबै नेपाली दाजुभाइहरूलाई चाहिँ सुविधायुक्त कसरी बनाउन सकिन्छ, सबै कुरालाई चाहिँ बुझ्न जरुरत छ। सो मेरो अनुरोध सबैजनालाई, let's be together अनि let's unite.
नमस्ते सबैजनामा, मेरो नाम चाहिँ अर्पित कुँवर, म पनि यही वार्ता टोलीमा छु। प्रवेश दाहाल दाईले हाम्रो एजेन्डा मागहरू राखिसक्नु भएको छ। हामी प्रवेश दाईको नेतृत्वमा अब राष्ट्रपतिसँग छिटै संवाद गर्ने नै छौँ र हामी सेप्टेम्बर 8 देखि सडकमै छौँ। हामी जनताको मागहरू, जेन्जीको मागहरू सम्बोधन गर्नलाई हामी तत्पर छौँ र हामी राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग संवाद गरेर हामी टुङ्गो लगाउने नै छौँ। हामी सडकमै छौँ, अब हामी वार्ता गर्ने नै छौँ। धन्यवाद। हामी हार खाने छैनौँ।
प्रवेशजीले बिचमा आइदिनु न।